नमस्कार, म नारायण शर्मा आज फेरि तपाईहरुमाझ जोडिन आएको छु। आज पनि तपाईहरुको माझ रहस्यमय एउटा चाहिँ तथ्य लिएर आएको छु। आशा छ यो भिडियोलाई पनि तपाईले धेरै मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु। आजको ढिलो नगरी आजको टपिकमा जान चाहन्छु। आजको टपिक चाहिँ के छ भन्दाखेरि बिच्छीको बारे तपाईलाई रोचक तथ्यहरू भन्न गइरहेको छु है। अब सुन्नुभयो होला तपाईले चाहिँ स्कोर्पियन भनेर हैन, बिच्छी भन्छौँ यसलाई हामी नेपालीमा भन्नुपर्दा चाहिँ। यो बिच्छीको बारे चाहिँ के रोचक तथ्य छ त भन्दाखेरि यो बिच्छी चाहिँ संसारको जताततै पाइने एउटा चाहिँ किरा मध्येको एउटा प्राणी पर्ने गर्दछ। जसमध्येमा यो चाहिँ एन्टार्क्टिकामा चाहिँ यो दुर्लभ छ, पाइँदैन, किनभने यसलाई चाहिँ बस्नको लागि चाहिँ हैन मोइस्चर ल्यान्डहरू चाहिन्छ, चिसो भएका जमिनहरूमा यो पाइने गर्दछ र त्यहाँ अत्याधिक जाडो भएको कारणले चाहिँ त्यो एन्टार्क्टिका महादेशमा चाहिँ यो पाइँदैन, अरू जताततै पाइन्छ। सारा डेजर्टदेखि लिएर नेपालमा पनि पाइने गर्दछ यो बिच्छी। त्यस कारणले भन्ने गरिन्छ कि एउटा तथ्याङ्क अनुसार चाहिँ के भनिएको छ भन्दाखेरि यो अर्थोपोडा अब फाइलम मध्येमा पर्ने एक प्रकारको यो प्राणी हो भन्ने पनि हामीलाई थाहा नै छ। त्यसै गरी यो चाहिँ के छ भन्दाखेरि विश्वमा चाहिँ लगभग 2000 प्रजातिहरू चाहिँ पाइने गर्दछ बिच्छी। त्यसमध्येमा 25 प्रजातिका बिच्छीहरू चाहिँ संसारकै सबैभन्दा खतरनाक बिच्छीमा मान्ने गरिन्छ। अब सबैलाई यो पनि लागेको होला कि अब बिच्छीले चाहिँ टोक्दाखेरि चाहिँ मुखबाट टोक्छ भन्ने हामीलाई चाहिँ एउटा चाहिँ सबै व्यक्तिहरूमा लागेको होला, तर त्यस्तो त्यहाँ हुँदैन है। बिच्छीले कहिले पनि मुखबाट या अगाडिको भागबाट चाहिँ यसले टोक्ने गर्दैन। यसको वास्तविक चाहिँ के हुन्छ, जुन बिच्छी तपाईँले देख्नुहुन्छ त्यो पछाडिपट्टिको जुन चाहिँ पुच्छर हुन्छ यो भन्ने गरिन्छ, त्यो पुच्छर चाहिँ 5वटा सेगमेन्ट मिलाएर बनेको हुन्छ है। सानो सानो सेगमेन्टहरू जस्तो गडेउलामा सेगमेन्ट हुन्छ त्यस्तै सेगमेन्ट बनाएर बसेको हुन्छ र अन्तिमको पाँचौँ सेगमेन्ट जुन हुन्छ त्यो सेगमेन्टलाई हामी टेल्सन भन्ने गर्छौँ। त्यो चाहिँ हामी साइन्समा प्रयोग गर्छौँ। त्यो टेन्सलमा चाहिँ के हुन्छ त भन्दाखेरि भेनम क्यारी गरेको हुन्छ, त्यसले त्यो बिख क्यारी गरेको हुन्छ। भन्ने गरिन्छ कि एउटा बिच्छीमा लगभग 0.01 ml जति चाहिँ के गरिन्छ त भेनम पाइन्छ। यति मात्रै नभएर बिच्छीको जुन चाहिँ बिख हुन्छ संसारकै सबैभन्दा महँगो बिख मान्ने गरिन्छ। अब किन भन्नु होला यो हैन, किन त भन्दाखेरि यो बिखले चाहिँ के हुन्छ त भन्दाखेरि क्यान्सर जस्ता रोगहरूको ट्रिटमेन्टहरू गर्नु पर्यो भने मेडिसिनको रूपमा पनि यसलाई प्रयोग गर्ने गरिन्छ। यति मात्रै होइन, अझ त बिच्छीहरू चाहिँ के छन् त भन्दाखेरि चाहिँ अहिले मेल र फिमेल बिच्छीलाई पनि मान्छेले छुट्याउन सक्दैनन्। त्यसको बारेमा पनि तपाईँलाई म भनिदिन्छु। मेल भन्दा पनि फिमेल चाहिँ के हुन्छन् त भन्दाखेरि तिनीहरूको साइजहरूको कम्पेयर गर्ने हो भने धेरै ठुलो हुने गर्दछन्। तर यिनीहरूको मेल यो फिमेल भन्दा मेल चाहिँ के हुन्छ वेटमा चाहिँ हेभी हुन्छ, गह्रौँ हुने गर्दछ। र तिनीहरूको के हुन्छ त भन्दाखेरि चाहिँ त्यो टेन्सलको भाग चाहिँ के हुन्छ त भन्दाखेरि त्यो जुन पछाडिपट्टिको बिख हुन्छ त्यो बिख मेल भन्दा पनि फिमेलमा चाहिँ अलिकति बढी पाइन्छ भन्ने कुरा पनि एक तथ्याङ्कले निकालेको छ। त्यस कारणले यिनीहरूमा के छ त भन्दाखेरि यो जब तिनीहरू चाहिँ बच्चा जन्माउन थाल्छन् भने, तिनीहरू म्याटिङ हुन थाल्छन् भने के हुन्छ भन्दाखेरि त्यो मेलले फिमेललाई बोलाउनको लागि एट्र्याक्टिभले एउटा चाहिँ के गर्छ त एउटा यिनीहरूको एउटा आफ्नै एनिमल ल्याङ्ग्वेजको प्रयोग गर्छन्, जसको कारणले त्यो फिमेल चाहिँ एट्र्याक्टिभ भएर आउँछ मेलसँग। अनि त्यो मेलसँग आएको बखतमा मेलले स्पर्म प्रड्युस गरेर एउटा यस्तो अचम्मको एउटा सेप बनाउँछन्। तिनीहरूको अगाडिको जुन चाहिँ भाग हुन्छ, दुईवटा भागहरू जुन चाहिँ चुच्चो खालको परेको हुन्छ, यस्तो लभ आकारमा बनाएर चाहिँ तिनीहरूले चाहिँ के गर्न थाल्छन् त म्याटिङ गर्न सुरु गर्छन्। त म्याटिङ गरिसकेपछि लगभग यिनीहरूको भनौँ 5 देखि 10 मिनटसम्ममा यिनीहरूले के गर्छन् त गर्भधारण गरेर बच्चा जन्माउन सुरु गर्दछन्। र यो बिच्छीहरू चाहिँ के छ त भन्दाखेरि चाहिँ भन्ने गरिन्छ त लगभग हामीलाई चाहिँ एक लिटर भेनमको त्यो बिच्छीको मूल्य चाहिँ विश्वमा चाहिँ के छ त 100 करोड छ भन्ने गरेर पनि भन्ने गरेको छ। त्यस कारणले चाहिँ अब यो बिच्छीको भेनम ल्याएर बेच्नको लागि पनि एउटा स्पेसल टाइप अफ चाहिँ हैन साइन्टिफिक मेथड प्रयोग गरिन्छ। कस्तो भन्नुहुन्छ भने चाहिँ के छ त भन्दा बिच्छीको भेनम निकाल्दाखेरि त्यो पछाडिपट्टिको पुच्छरलाई करेन्ट लगाइन्छन् है। करेन्ट लगाएर त्यो के गर्छन् त भन्दाखेरि त्यो करेन्टबाट चाहिँ के गरिन्छ त कुनै पनि त्यो एनिमललाई हार्म नहोस् भनेर करेन्ट प्रयोग गरेर लगभग त्यसको चाहिँ भनौँ 5 भोल्टदेखि 15 भोल्टसम्मको करेन्ट प्रयोग गरेर चाहिँ त्यसबाटको त्यो निकालेर एउटा चाहिँ होइन ल्याबमा लगेर चाहिँ एउटा सानो टेस्ट ट्युबमा जम्मा पारिने गरिन्छ र त्यो भेनमलाई प्रयोग गरेर एन्टी क्यान्सरको रूपमा पनि प्रयोग गर्ने गरिन्छ र डिफ्रेन्ट पर्पजको रूपमा पनि प्रयोग गर्ने गरिन्छ है। अहिले के छ त भन्दाखेरि यो पानी पर्ने मौसम पनि ज्यादा भएको कारणले चाहिँ बिच्छीहरू चाहिँ के छ यस्तो बेलामा चाहिँ धेरै एट्र्याक्टिभ भएर निस्किने गर्दछन्। हुन त अब भन्नु होला बिच्छीले के खान्छ, के खाएर बाँच्छ। ए वास्तवमा भन्नुपर्दा बिच्छी चाहिँ एउटा के हो त मांसाहारी जनावर हो, कार्निभोरस एनिमल हो। यसले के खान्छ त भन्दाखेरि कहिले ठुल्ठुलो भयानक सहारा डेजर्टमा पाइने जुन पोइजनसहरू हुन्छन् तिनीहरूले चाहिँ भनेको अब यो छेपारो पनि खान सक्छन् है, ठुल्ठुला मुसाहरू पाइन्छन् भने त्यो मुसाहरूलाई पनि यिनीहरूले खान्छन्। अब खाने मतलब निल्ने त होइन, तर के गर्छन् भन्दा त्यो पछाडिको पुच्छरले पहिला तिनीहरूलाई डस्छन् है। जसरी सर्पले हामीलाई चाहिँ मुखबाट डस्छ भने त्यसले पछाडिको पुच्छरबाट त मौरीले घोच्या जसरी घोचिदिन्छ र त्यो डसेपछि के हुन्छ, त्यसको भेनम, त्यसको बिख चाहिँ शरीरमा गएपछि त्यो मुर्छा पर्छ र त्यो लडेपछि त्यसको आहारा बनाएर चाहिँ त्यसलाई खाने गर्दछ भने यता सासाना किराहरू जस्तो होइन गडेउलाहरू जस्ता सासाना जीवहरू चाहिँ हाम्रो नर्मल यो वातावरणमा पाइने स्कोर्पियनहरूले चाहिँ खाने गर्दछन्। र सबै बिच्छीहरू चाहिँ फेरि विषालु हुन्छन् भन्ने पनि छैन। विश्वको 2000 प्रजाति मध्येमा अब 25 प्रजाति मात्रै के छन् त एकदम खतरनाक छन्। त्यस कारणले यस्ता समयमा यो पानी पर्ने समयमा चाहिँ बढी बिच्छीहरू चाहिँ देखिने भएका कारणले तपाईँहरूलाई पनि सतर्क गर्न चाहन्छु कि यो बिच्छीहरूबाट चाहिँ होइन यस्ता जीवहरूबाट चाहिँ हामी बच्नुपर्छ र यिनीहरूको ज्यान लिनु पनि हुँदैन हामीले, किनभने यसले एउटा फुड चेन ब्यालेन्स गरेको हुन्छ। त्यस कारणले यस्ता जीवहरूलाई हामीले सदैव सुरक्षा दिनुपर्छ भन्दै आज बिदा माग्दछु। हस्त, नमस्ते।